सेवारो नमस्ते, जय मसीह सम्पूर्णमा welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई साथीहरू। अनि आज चाहिँ म रेडी हुँदै अहिले चाहिँ यो भिडियो स्टार्ट गरेको छु। अनि साथीहरू म चाहिँ आज कहाँ जानलाई रेडी हुँदैछु भनेपछि चाहिँ सो म चाहिँ रेडी हुँदैछु कहाँ जानलाई भनेपछि चाहिँ आज चाहिँ हाम्रोमा गेस्टहरू आउनुभएको छ। अनि उहाँहरूलाई चाहिँ यसो धरानको रमित देखाउन चाहिँ म जाँदैछु। अनि हेरौँ कस्तो हुन्छ। पानी चाहिँ पर्न लागेको छ होइन, मौसम एकदम धुम्मेको छ। अनि तपाईँहरूलाई पनि सबैजनालाई थाहा होला अहिलेको पानी परेको कति दिन भइसक्यो होइन, पानी परेको परेछ नन स्टप होइन। अनि कति धेरै बाढी पहिरो गइरहेछ, यात्रा गर्नलाई कति धेरै गाह्रो भइरहेछ होइन त साथीहरू। सो म चाहिँ यो सनस्क्रिन लाउँदैछु। यो सनस्क्रिन मैले अस्तिको भिडियोमा देखाएको थिएँ। सो यो सनस्क्रिन चाहिँ मलाई सिस्टरले किनिदिनु भएको सनस्क्रिन हो। म फर्स्ट टाइम युज गर्दैछु यो सनस्क्रिन। सो अनि म चाहिँ यस्तो धेरै भयो कि के हो, तर सनस्क्रिन त जति लाउँदा पनि हुन्छ। अनि आजको वेदर चाहिँ एकदम राम्रै छ, शीतल छ, धुमिरहेछ। पानी परेन भने चाहिँ एकदम रमाइलो हुनेवाला छ। तर साथीहरू पानी पऱ्यो भने चाहिँ एकदम गाह्रो अवस्था हुनेछ होइन। सो कस्तो देखेँ त मेरो मेकअप साथीहरू। यो चाहिँ मेरो अघि खाना बनाउँदाखेरि यो चाहिँ तेल उफ्रेर लागेको हो, मासु बनाउँदा। मलाई चाहिँ जहिले पनि तेलले लागिहाल्छ। यो अस्ति लागेको यस्तो भइरहेछ, अस्ति तेलले लागेको यो पनि अस्ति मैले के गर्दा सब्जी पकाउँदा तेल लागेको यस्तो भयो। अस्ति झन् कस्तो डर लाग्दो थियो, अहिले चाहिँ ठिक हुँदैछ, तर आज फेरि यहाँ लागिरहेछ तेलले। यस्तो छ साथीहरू। अनि मैले चाहिँ साथीहरू सनस्क्रिन पहिला चाहिँ यो युज गर्थेँ, यो गर्थेँ, अहिले चाहिँ न्यू सनस्क्रिन युज गरिरहेको छु। यस्तो भइरहेछ। अनि साथीहरू अब चाहिँ फाइनली म रेडी भइसकेँ है। अब कपाल मिलाउनु मात्रै बाँकी छ। Let's see, हेर्दै गर्नु होला है त। फाइनली म रेडी भएँ साथीहरू। मलाई कल आइसक्यो, ढिलो भइसक्यो भनेर। अब चाहिँ म गएँ, हेर्दै गर्नु होला। अब चाहिँ साथीहरू खाना खानुपर्ने हुन्छ। यही मासु अघि बनाउँदाखेरि चाहिँ मेरो फेसमा तेलले लागेको साथीहरू होइन। अब चाहिँ म यही मासुलाई खाँदैछु। अनि अरू सबैजना गेस्टहरू अनि अरू सबैजनाहरूले चाहिँ खाइसक्नु भएको रहेछ खाना। अनि म चाहिँ लास्टमा एक्लै खाँदैछु साथीहरू। अनि यो खाना खाइसकेपछि चाहिँ जानुपर्ने हुन्छ पाहुनाहरूलाई यसो धरानको भ्यू देखाउनलाई है त। अहिले चाहिँ बाहिर निस्किसक्यौँ हामी। अब यहाँ चाहिँ गाडीमा चढ्दैछौँ। यो गाडी पनि उहाँ गेस्टहरूकै हो अनि पाहुनाहरू पनि उहाँहरू हुनुहुन्छ यहाँ। अनि उहाँहरूसँग म चाहिँ साथी हिँडिदिएको है। अनि फर्स्ट टाइम चाहिँ मलाई उहाँहरूसँग यसरी अलिक बोल्नलाई अप्ठ्यारो लागिरहेको थियो। अनि त्यही भएर मैले चाहिँ भिडियो मात्रै लिएँ, भोइस गरिनँ है त। गाडीले चाहिँ यस्तो भएछ साथीहरू, भत्केर। अब भत्केको देखाउनु पऱ्यो नि। ल हामी चाहिँ अहिले माथि धरानको भ्यू हेर्नलाई चाहिँ आएको छु साथीहरू। हुस्सु लागेर केही देखेको छैन। ओ यहाँ थोरै चाहिँ राम्रो देखेछ, यस्तो छ।
चस्मा देखिरहेको थियो भर्खरै होइन, काम लागेको।
हाम्रो गेस्टहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु। अहिले चाहिँ कुहिरो लागेर केही पनि देखेको छैन। आमामा सब झन् अँध्यारो भयो। आमामा ल यस्तो पनि घुम्नु आएको पारा हो त। यस्तो पनि तर हावा चाहिँ मिठो आइरहेछ। कस्तो सेतो पानी बगेकै खोला यो, झन् अँध्यारो भयो हेर्दा हेर्दै। यस्तो छ साथीहरू, मान्छे त कालो देख्न थालेछ। साथीहरू धरानको भ्यू हेर्नु आएको होइन साथी, धरानको भ्यू हेर्नु आएको, तर हेर्नु यस्तो डम्म कुहिरोले चाहिँ छेकिसक्यो। यो कुहिरो हो कि बादल हो कि के हो होइन, यस्तो भएर चाहिँ। अनि यस्तोमा कसरी घुम्ने, कसरी रमित हेर्ने? हामी यही हेर्न आएको हो त, हामी यही हेर्न आएको। यहाँ छेउमा चाहिँ हावा आउँदो रहेछ।
मान्छे पनि छैन अरे क्या त्यो बस्नु।
ड्राइभर नै छैन, मान्छे पनि छैन।
है यसरी बस्यो भने त म नै लग्छु।
के लाग्छ अरे भाइ?
ए मेरो फोन त्यहाँ पछाडि छ।
आमा साथीहरू, हामी चाहिँ भत्केको रोडमा जाममा पऱ्यौँ होइन। यो चाहिँ पछाडिको दृश्य हो, यो चाहिँ अगाडि हो।
म अगाडि गइदिउँ,
जाउ जाउ भाइ,
आउनु नै भएन म।
यो चाहिँ अगाडि हो। साथीहरू अहिले हामी चाहिँ जाममा परेर यस्तो भइरहेछ, भत्किएको बाटोमा परेर यहीँको यहीँ अहिलेको अहिले। अघि राम्रो थियो, अहिलेको अहिले यस्तो भयो। साथी, युट्युबको साथी, युट्युबको साथी, अल फ्रेन्ड।
सबै सबै साथीहरू
साथीहरू गाडी गाडी
गर्नु
यसलाई यस्तो यता यता सरसाउनु न।
यहाँ चाहिँ जाममा परेको छ साथीहरू, यस्तो भयो जाम परेर।
किन हो कसरी हो?
हामी ठ्याक्कै गाडी रोकिँदाखेरि ठिकै थियो है, गाडी ठ्याक्कै घुमाउनु र जाम पर्नु पो।
खासमा चाहिँ केले जाम गराएछ?
त्यहाँ अगाडि पहिरो गएको छ क्या, पहिरो।
अगाडि त्यो भयो
जाम अब चाहिँ खोलिँदैछ गाइजहरू। साथीहरू जाम भएर चाहिँ म चाहिँ झ्यालबाट निस्केर भिडियो बनाइरहेको छु। आयो ल फाइनली गाइजहरू जाम भएको चाहिँ खोल्यो बल्ल बल्ल।
30 घन्टा
अगाडि होला नि।
यहाँ यस्तो भत्किएको थियो नि त साथीहरू, यहाँ यस्तो भत्किएको थियो, अनि त्यही भएर चाहिँ जाम भइदियो।
मिल्दैन, जाउँ हिँड्दै आउँ।
है साथीहरू यस्तो भयो।
अहिले त खोल्यो, छोड्यो भने भरे।
ए उहाँहरू बाटो दिइरहेको।
हामी चाहिँ जामबाट मुक्त भएर चाहिँ आइसक्यो साथीहरू। कति बेरसम्म कुरेर कुरेर है, अलिकतिले गर्दाखेरि एक मिनटले गर्दाखेरि जाममा पर्नु पर्यो हामी चाहिँ होइन। कस्तो मिठो हावा आयो, खुल्यो, खुल्यो त नि हो।
ए है, के उता हेर्न आएको क्या हामी त
यहाँबाट हेर्दा नि हुन्छ, यहाँबाट देख्छ त।
यहाँबाट कहाँ देखिन्छ? यस्तै लुगा लगाइरहेको हुन्छ
ओ my God साथीहरू, हामी चाहिँ ए नि त लै लै सांस्कृतिक भाग गरेर फर्किनु भएको जस्तो छ उहाँहरू चाहिँ होइन, ड्रेस देखेरै।
नडराइ आउनु रे आमा, नडराइ कहाँ आउँछ त नि?
मैले त लानै लाएर आउनु
स्याबास स्याबास स्याबास।
स्याबास अरे।
बाटो एउटा बाइकसँग पास नहुने बाटो बनाउँछौँ।
ल साथीहरू, हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भने देखिसक्नुभयो, थाहा पाइसक्नुभयो होइन।
Bye bye.
उहाँले त यहाँ आइदिनै भयो, झुरिहाल्नु पर्छ उहाँ।
किन झर्नुपर्छ क्या उहाँ चाहिँ?
डर लागेर साथीहरू हामी चाहिँ अहिले यहाँ जाँदैछौँ श्रम सांस्कृतिक पार्क होइन, श्रम सांस्कृतिक पार्क जाँदैछौँ। यति धेरै भिड छ कि आम्मामा। सो हाम्रो चाहिँ हिँडाइ हुँदैछ। ल के हो, ढोका खुसिसकेछ त। Welcome श्रम सांस्कृतिक पार्क। यो चाहिँ गेट रहेको छ ठक्कसँगले। हामी चाहिँ अब छिर्यो गेटभित्र। अहिले चाहिँ अलिक खोला आएको रहेछ, खोला बढेछ साथीहरू। पानी परेपछि चाहिँ खोला आएछ। ए खोला आएछ यस्तोरी खोला आएछ नि त गाइसहरू। खोला अझै धेरै खतरा खोलामा देखाउँछु ल तपाईँहरूलाई। खतरा खोला झन् हेर्नु है साथीहरू, खतरा खतरा। यहाँ हेर्नु ए कत्रो खोला आएको। ओ my God साथीहरू, यहाँ हेर्नु खोला यस्तो आएछ। यहाँ चाहिँ फोटो भिडियो खिच्नु हुनेको भिड छ। म चाहिँ यो खोला नआएको बेलामा चाहिँ धेरैचोटि आइसकेको छु साथीहरू। अनि खोला आएको बेलामा चाहिँ आज फर्स्ट टाइम हो। मजाले खोला बढेछ। ल साथी, श्रम संस्कृति पार्क आयौँ। अब यहाँबाट भित्र प्रवेश गर्नेछौँ हामी चाहिँ। यहाँ टिकटको व्यवस्था हुँदैछ। यहाँ चाहिँ को को आएर पानी पिउनुहुन्छ। यो चाहिँ पिउने पानी अरे, एकदम सुविधा छ। मग शुद्ध राखिदिनु भएको रहेछ। पानीको पनि व्यवस्था छ, एकदम अर्ग्यानिक शुद्ध शुद्ध पानी होइन। ल यहाँ चाहिँ हलो र जुवा बोक्नु भएको छ हाम्रो बाजेले। यहाँ चाहिँ लिम्बू जातिको ढोल यस्तो हुन्छ।
एकछिन म यहाँ बस्छु ल।
यहाँ चाहिँ हलो र जुवा। यसलाई चाहिँ के भन्छ, भरिया? ए होइन, भरिया भन्छ नि
यहाँ पढ्नु।
यसलाई, भरिया। अनि पल्लोलाई भरियाको यहाँ के के छ, कराई, थाल, डाडो सबै छ। यहाँ चाहिँ के छ, यहाँ पनि त्यही रहेछ, कराई। ल साथीहरू, यस्तै यस्तै छ हर्क साम्पाङजीले बनाउनु भएको पार्क यस्तो छ। हामी चाहिँ अहिले पुरा घुमिरहेछौँ। म चाहिँ धेरैचोटि घुमिसकेको छु। को को आउनुभएको छैन तपाईँहरू पनि आउनुहोला, भिजिट गर्नुहोला, इन्जोय गर्नुहोला, घुम्नुहोला। यहाँ चाहिँ अस्ति बनाउँदै मात्रै थियो, यहाँ चाहिँ अहिले चाहिँ यस्तो भएछ। नेपालको झन्डा राख्नु भएछ, गिटी गिटी ठोकेको बनाउनु भएछ। म हुँ श्रमदाता भनेर लेख्नु पनि भएको रहेछ। आमामामा, कति धेरै मान्छे हुनुभएको रहेछ हौ, कति धेरै मान्छे आउनुभएको रहेछ। उहाँ हो हर्क साम्पाङजी स्ट्याचुमा मात्रै म हुँ श्रमदाता अरे। ए नाला पाइप बोकेर रोज रोजन कला। यता पनि हेरौँ है त साथीहरू कस्तो छ। ए उहाँ त महिला पो हुनुहुँदो रहेछ त। Oh my God, pipe बोकेको राम्रै हुनुहुँदो रहेछ आन्टी। ल यस्तै छ साथीहरू। ओ यो चाहिँ के भन्छ, भेडा। यसलाई भेडा भन्छ, भेडा भेडा। यसलाई चाहिँ के भन्छ? बाघ, चितुवा,
सिंह।
लायन।
के है?
सिंह।
सिंह हो,
थाहा छैन।
बाघ जस्तो लाग्छ मलाई।
बाघको यस्तो हुन्छ,
बाघ यस्तो हुन्छ।
ए कुन?
बाघ त उता छ।
ए त्यो बाघ, ए भनेपछि
जिरो नलेज छ नि।
यस्तो छ। ऊ यहाँ छ भालु, ऊ यहाँ छ पुतली परी, यहाँ छ पुतली परी। कलर कलरको रहेछ, धेरैवटा रहेछ। ऊ यहाँ रेड कलरको रहेछ, यहाँ चाहिँ रेड कलरको रहेछ होइन। अनि यहाँ चाहिँ निलो बट्टा रहेछ। अनि यहाँ चाहिँ गोल्डन कलरको रहेछ। अनि यहाँ चाहिँ कुन कलर हो त्यसलाई, कुन कलर भन्छ? कस्तो राम्रो रहेछ है। ल गुड। सुगाजी के छ हालखबर? सुगा यहाँ चाहिँ सुगा हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो लोकल भाले हुनुहुन्छ, रातो भाले। ल साथीहरू, यो चाहिँ तपाईँहरू पनि पढ्नुहोस् ल। माटो म हुँ, मलाई दुख्दैन, कुल्च या के भनेको यो पूजा फरक पर्दैन अरे। उहाँको फोटोसहित उहाँले भन्नुभएको छ होइन। अनि यहाँ चाहिँ ठ्याक्क सेम उहाँ जस्तै हुनुहुन्छ। ओ my God, same उहाँ जस्तै। ल अब हामी चाहिँ यहाँबाट चाहिँ हामी फेरि माथि जानेछौँ। यहाँ चाहिँ अस्ति म आउँदाखेरि चाहिँ बनाउँदै मात्रै थियो, अहिले त यस्तो भइसकेछ। नाइस भएछ, नाइस। ल साथीहरू, अहिले चाहिँ यो न्यू एकदम राम्रो भएको रहेछ। यहाँ चाहिँ नयाँ बनाउनु भएको रहेछ। यो चाहिँ अस्ति म आउँदा बनाउँदै मात्रै हुनुहुन्थ्यो, अहिले चाहिँ बनाइसक्नु भएछ फाइनली। यता रहेको छ यस्तो। ल यो चाहिँ आराधारा रहेको छ। यो चाहिँ काठ काटेको हो, यसलाई चाहिँ आराधारा भन्छ। अहिले चाहिँ हामी यहाँ छौँ। यहाँ चाहिँ भाइहरूले चाहिँ यसरी खिच्दै हुनुहुन्छ। कस्तो लाग्यो यो पार्क भाइ? भन, कस्तो लागेन? ल मैले भाइलाई सोधेको केही पनि लागेन अरे। यो अब हामी चाहिँ अघि तल्लो बाटो आएको, अब चाहिँ हामी माथिल्लो बाटो जानेछौँ। कस्तो राम्रो गमला राखेको छ यहाँ चाहिँ, फुल रोप्न बाँकी नै रहेछ है त। राम्रो बनाएको छ हिँड्ने ठाउँ है। तपाईँहरू पनि आउनु होला, घुम्नु होला है त।
आउनुभएको छैन भने आउनु होला। अम्बक अझै फलिरहेको रहेछ यहाँ, यत्रो बोटमा नि फलेछ तर सुकेछ। अब चाहिँ हामी फर्किँदैछौँ यताको फर्स्टको पार्क सकेर। अब हामी फर्स्ट र सेकेन्डको पार्क सकेर अब चाहिँ हामी थर्डको पार्कतिर जाँदैछौँ। अब चाहिँ लास्ट राउन्ड चाहिँ यहाँ हामी जानेछौँ। ओ my God, यहाँको पानी। साथीहरू, यो पारी देख्नु भएको चाहिँ स्ट्यान्ड हो, गाडीहरू राख्ने, टेम्पो गाडीहरू बाइकहरू राख्ने ठाउँ चाहिँ त्यता छ। अनि खाजा खाने ठाउँ चाहिँ यहाँ तल छ। तपाईँहरू घुमेर घुमेर आएर चाहिँ यहाँ तल गएर मिठो मिठो खाजा खान सक्नुहुन्छ साथीहरू, एकदम मिठो पाउँछ। अब हामी चाहिँ यहाँदेखि माथि चढ्नेछौँ अनि त्यसपछि यसरी घुमेर जानेछौँ। हेर्नु साथीहरू, बाढी आएको। खोला त कसरी आएछ नि त साथीहरू, पानी 2-3 दिन पानी परेको यस्तो आएछ। फाइनल साथीहरू, हामी चाहिँ पार्क घुमिसकेर पनि आएर अब हामी चाहिँ यहाँ आइसकेको छौँ धरान बजारमै। अब चाहिँ हामी चाहिँ कफी खानेछौँ। कफी खान आएको भित्र। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ कफी खाँदैछौँ। कफी चाहिँ अघि नै आइसकेको हो, मैले यति खाइसकेँ अनि यति खाइसकेँ, अब फेरि खानेछु। कस्तो भाइले चाहिँ यो खाँदैछ। अब अरूलाई चाहिँ देखाउनु मिल्दैन, के गर्नु, यस्तो छ रुल्स, अरूले देखाउनु नमिल्ने रुल्स छ, के गर्नु, कडा छ। राम्री देखेँ अरे। आयो, कोरियन जस्तो देखेछ भाइलाई। यता पनि देखाउनु हाम्रो म्यामहरू, बहिनी। ल साथीहरू, अहिले चाहिँ हामी थकाइ मेट्दै कफी खाँदैछु। तपाईँहरूको चोखा चाहिँ नलागोस्। यता चाहिँ यस्तो हल्ला आइरहेछ। नाम चाहिँ के अरे?
एउटा साइलो अथवा चाहिँ
स्मुदी। ल स्मुदी आयो, स्मुदी कस्तो राम्रो कलर है।
त्यो
ल स्मुदी पनि आयो, नाइस कलर छ।
आफ्नै फेरोसिटी तपाईँको त्यो चाहिँ।
उहाँहरूले खान आँट्नु भएको यो चाहिँ स्मुदी। फाइनली साथीहरू, हामी चाहिँ घुमेर पनि अहिले चाहिँ घर आइसकेको छु म। अनि उहाँहरू चाहिँ गेस्टहरू चाहिँ फर्किसक्नुभयो अनि उहाँहरूलाई ढिलो हुन्छ भनेर अनि हतार हतार गरेर फर्क्यो। अनि म चाहिँ अहिले घरमा छु। अनि म चाहिँ अहिले भिडियो इन गर्नलाई आइसकेको छु साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै रह्यो। तपाईँहरूलाई मैले अब थोरै मात्रै भिडियो देखाएँ, अनि सधैँभरि देखाएकै भिडियो हो।